यस सिलौटीको भूमिमा महागुरुको कर्मभूमि पनि, समाधि स्थल भूमि पनि, यसमा हामी जम्मा भएका छौँ। म हिजो पाँच थरको खलङ्गामा यस कार्यक्रममा उपस्थित भएको थिएँ र साथै आउने क्रममा अलिकति यस्तै वातावरण भएको हुनाले बस्न यहाँ सकिनँ। र आज म फेरि यो थलोमा उपस्थित भएको छु। हाम्रो महागुरु फाल्गुनन्द लिङ्देनज्यू यसको कर्मभूमि हो। यो कर्मभूमि र समाधिस्थल भूमिमा पनि, भूमि हुनाले हामी सधैँ आउने गरेका छौँ यहाँ। र धर्म भनेको विश्व शान्ति, मानव एकता, हाम्रो आत्मालाई शान्ति हो, हाम्रो नै शान्ति नै चाहिन्छ। र धर्म बेगरको त मान्छे हुँदैन, धर्म चाहिन्छ मान्छेहरूलाई चाहिँ। र महागुरु फाल्गुनन्द लिङ्देनज्यूले यो धर्मको उदय गर्नुभयो। त्यो अधुरा, ससाना अधुरा रहेकाहरूलाई मात्रै पुरा गर्ने हामीहरू काम, त्यसमा म लागिराखेको छु। विश्व शान्ति मानव एकताको निमित्त, विश्व शान्ति मानव एकताको निमित्त हामी अगाडि बढिराखेका छौँ। मैले विश्वलाई नै सन्देश यही नै दिइराखेको छु। मानव धार्मिक हिसाबले मानिसको स्वरूपमा आउनु निकै कठिनै भन्छ। मानिसको स्वरूपमा आउनुलाई निकै समय लाग्छ भन्छ। त्यो हो, हामी जस्तो मानवको शरीरमा, मानिसको स्वरूपमा आउनुलाई हामीलाई समय लाग्छ। र कति हामी 84 जुनी घुमेर मात्रै एकपल्ट मानिसको जुनी पाइन्छ भन्छ। त्यसले गर्दाखेरि यो चेतनाशील जुनीमा हामी आएका छौँ। त्यस कारणले धर्मको आवश्यकता पर्छ, चेतनाको आवश्यकता पर्छ, ज्ञानको आवश्यकता पर्छ, विवेकको आवश्यकता पर्छ र गुरुहरूको पनि आवश्यकता पर्छ। गुरु बेगर त पार परिँदैन। त्यसले गर्दाखेरि युग युगान्तरमा ऋषि, महर्षि, योगी पुरुषहरू पृथ्वीमा कति जन्मे, कति गए, हामीलाई शिक्षा दिएर गएका छन्, हामीलाई ज्ञान दिएर गएका छन्। त्यसले गर्दाखेरि त्यस्तै महागुरु फाल्गुनन्दलाई पनि हामीले हाम्रो जीवनमा पाएका हौँ। र उहाँलाई भन्नुभयो, उहाँको जन्म भनेको इलाम जिल्ला चारखोला चुक्चिनम्बा हो। चुक्चिनम्बा सिराहान घरमा जन्म लिनुभयो। र उहाँले जीवनमा रहँदा बस्दाखेरि पल्टने जीवन पनि बिताउनुभयो, विश्व महायुद्धहरू पनि भेटाउनुभयो। र उहाँको त्यति बेला उहाँले के भन्नुभयो भने, उहाँ हवलदारको एउटा उसमा रहनुभएको थियो। युद्ध भयो, विश्वयुद्धमा लड्नु जानुपर्ने भयो, सरकारको आदेश मान्नै पर्ने भयो। तर उसले चाहिँ के भन्यो भने, उसँग रहने टिमले चाहिँ, "हो केटा हो, ल, तिमीहरू हामी अब सरकारको नुनको सोझो काम गर्नुपर्छ, तिमीहरूले मान्छेले चाहिँ नहान्नु, आकाश ताकेर हान्नु कि पृथ्वीलाई हान्नु है" भनेर आदेश दिएपछि उनीहरू लडाइँमा अगाडि सर्नुभयो। लडाइँमा अगाडि सर्दाखेरि महागुरुले आदेश दिए जस्तै उसको टिमले चाहिँ पृथ्वी र आकाशमा मात्रै फायर गर्नुभयो। त्यति बेला उहाँले दर्शन पाउनुभयो। एउटा युमा सम र हाम्रो नेपाली भाषामा भने महाकाल जस्तो एउटा देखा परे। अगाडि देखा पर्दाखेरि सुनको थुन्से बोकेर अगाडि बढेको देखे। अनि शत्रु बैरीहरूका जति शत्रुको गान गुन्से बम बारुद त्यहाँ आए, त्यही सुनको थुन्सेमा पसेको सबैले देखे। र उसको टिम फर्किँदाखेरि केही चोटपटक लाग्यो भनेर फर्किनु फर्कायो। अनि त्यति बेला पल्टनको नाम चाहिँ उहाँलाई ध्यानी भनिन्थ्यो। ध्यानी भनेर उहाँले पुकारिन्थ्यो र बिमारीहरू उपचार गर्ने कामहरू हुन्थ्यो। र पछि अनि लडाइँ शान्ति भइसकेपछि नेपाल फर्किने काम भयो। नेपाल फर्किने काम भयो। बर्मामा उसको दाजुभाइलाई त्यतै रहनुहुन्थ्यो, बर्मामा अझै बसेको छ। हाम्रो चिठी आदान प्रदान छ र उहाँको नाति सन्तान छ र महागुरु साइलो हो र हामी जेठाको सन्तान, महागुरुको दाजु जेठाको नाति पनाति चाहिँ म हो र हामी एउटै चुलाभित्रका हौँ। र पल्टनदेखि फर्केपछि लिम्बुवानमा धर्म प्रचारको सुरु भयो। त्यति बेलै महागुरुले के घोषणा गर्नुभयो भने, घोषणापत्र चाहिँ छ, यही सत्रथुममा बसेर एउटा घोषणापत्र लेखेको छ लप्लेन कुटीमा, 88 सालको कुरा हो। र शेरबहादुर लाउती र हामी एकजना तुम्बाङ भए अरू बसे तुम्याङ राखेर एउटा मुजुल्का लेखिएको छ। त्यसमा मुजुल्का के गर्यो त भन्दाखेरि 10 लिम्बूहरूले तिमीहरूले आजदेखि छोरी चेलीको सोल्टी नखानु भनेर पास गर्यो। र देवी देवताहरूमा पनि तपाईँहरूले जीव हत्या नगर्नु भनेर एउटा दुईटा पास गरे। मुख्य कुरा। र छोरी चेलीले के गर्ने त? पुरुष र तिनीहरूले काम गर्नु सिकाउनु, छाना छाउनु सिकाउनु, हलो जोत्नु सिकाउनु, पुरुष र पढाउनु, शिक्षा दीक्षा दिनु छोरी मान्छेहरू भने महागुरुले त्यति बेलै घोषणा गर्नुभएको हो। र पछि आएर पञ्चायतकालमा पनि त्यो निकै लागु हुनु खोजे। तर अहिले त अब हाम्रो मुलुक त गणतन्त्रवाद सिद्धान्त भनेर अगाडि बढेको छ, सङ्घीयता भनेर बढेको छ। अहिले त्यो शब्द अहिले मात्रै सरकारले महिला अधिकार राख्नै पर्छ, महिला अधिकार दिनै पर्छ भनेर कानुनी बद्धता भएर आइराखेको छ। र हामी त्यति बेलै साँच्चै नै लिम्बुवानमा याक्थुङबाहरूले यो कुरा सुनेको भए याक्थुङबा धेरै माथि जान्थ्यो। तर हामी कुरा सुन्यौँ न, हामी नसुनेपछि हाम्रो ज्ञान चेत हरायो क्या। हो, यो ज्ञान चेतले बिउजाउनको लागि अझै म पनि त्यसलाई त्यो ब्याट्री सेलेकोले अलिकति चार्ज गर्नु लागि राखेको छु। मैले हिजो यही भने, हाम्रो समाजमा, हाम्रो समाज सुध्रियो भने अरू समाज पनि सुध्रिन्छ, अरू समाज त्यसै सुध्रिन्छ। नराम्रो प्रथा कुरीतिको संसार आयो भने त्यसले सबै लिगमा भन्छ कि हाम्रो भाषामा सबैमा त्यस्तै भइहाल्छ। त्यसले गर्दाखेरि म के भन्छु भने आज यो स्थलमा आएको छु र मलाई खुसी लागेको छ। यो जमिन पनि मैले किनेको छु है। यो तपाईँहरू सबै गाउँपालिकाहरू, नगरपालिकाहरू सबै एक भएर विकास गरौँ। महागुरुको समाधि स्थललाई हामीले शालिग राखेर पवित्र बनाऔँ। यहाँनिर लाखौँ करोडौँ धार्मिक पर्यटकहरूले भित्र्याउँ। अब यहाँनिर पर्यटक भित्राउनको लागि त के पो चाहियो? हामीलाई होटल चाहियो, पानी चाहियो, बिजुली चाहियो, सबै कुरा चाहियो, होइन? अनि बिमार हुँदा डाक्टर चाहियो। अब गडबड बना मान्छेहरू अलिकति उता उता अलिकति गडबड गर्यो, अलिक फौजदारी गर्यो भने त्यहाँ पुलिस पनि चाहियो, सबै चाहिन्छ हामीले। त्यसले गर्दाखेरि सबैले यसमा ध्यान दिउँ। विश्व शान्ति मानव एकताको कामनालाई हामीले कायम गरौँ। त्यो भन्नु खोजेको किन भन्नुहुन्छ भने देशमा साम्प्रदायिक युद्ध, जात जातको युद्ध, विभिन्न खालको युद्धको नाममा अहिले विश्वयुद्ध हुन आँटेको छ। अहिले तपाईँले हेरिरहनु भएको छ दिनरात युक्रेनका लडाइँ, रसियाका लडाइँ, त्यसमा अमेरिकाको उसको खेलवाडहरू तपाईँले हेरिरहनु भएको छ। अब उतातिर इजरायलका र हमासका लडाइँहरू हेरिरहनु भएको छ। अन्धाधुन्ध हानाहान मऱ्यो, मान्छे कति मऱ्यो, नानीहरू पो धेरै मऱ्यो, मलाई माया लाग्यो। यो त संसार, यो पाप कसलाई लाग्ने हो? हो, यस्तो भएर आउँदैछ। हामी नेपाली जनताहरू, हामी सबै जात मिलेर बसेका हौँ। मैले भन्नै पर्दैन।
यहाँनिर छेत्री, बाहुन, राई, लिम्बू सबै बसेका छौँ। याक्थुङहाङ राजा आउँदाखेरि, यहाँनिर लिम्बुवान राजा आउँदाखेरि हामी सबैले समेटेर राखेको। हामीले यहाँनिर राई, लिम्बू, छेत्री, बाहुनदेखि सबै समेटेर हामी बसेर यहाँ सबै जाति देखा पर्छौँ। यहाँ मुस्लिम पनि छ, यहाँ हिन्दू पनि छ, यहाँ सबै छ यहाँनिर। त्यसले गर्दा सबै जाति समेटेर बसेको मुलुक भएको हुनाले कानुन पनि यस्तै खालको बनिनुपर्छ, सबै समेटिनुपर्छ। राज्यले कानुन बनाउँदा पनि यो कुरालाई दृष्टि लगाएर चाहिँ बनाउनुपर्छ। र यहाँको जाति, यहाँको संस्कृति, इतिहास, यहाँको फुलबारीलाई उहिले त पञ्चायतमा त हामी के भन्थ्यौँ भन्दा चार जात 36 प्रकारको फुलबारी भन्थ्यौँ, तर एउटै मात्रै फुल फुलेर कुदिन्थे। अनि कना राज्य आयो, अब सबै फुल फुल्छ कि हो भनेर आशा चाहिँ गरिराखेका छौँ है। सबै फुल फुल्यो भने ए, यहाँ फुलको बगैँचा रहेछ है, यो त पवित्र ठाउँ पो रहेछ भन्ने ज्ञान हामीलाई महसुस हुन्छ। र त्यसले गर्दाखेरि म के भन्छु भने तपाईँहरू सबै हाम्रो फाल्गुनन्द गाउँपालिकाका अध्यक्षज्यू, हाम्रो फिदिम नगरपालिकाको अध्यक्षज्यू, हाम्रो सरकारहरू यहीँ पाल्नु भएको छ। यसलाई कसरी बनाउनु पर्ने हो, यो डिजाइन बनाऊँ, होइन, डिजाइनिङ गरौँ, डिपिआर गरौँ, कसरी गर्ने, योगी पुरुषहरू आएर तपस्या गर्ने ठाउँहरू बनाउने। मलाई मेरो आत्मामा त्यो आयो कि यसो घुमेर हेर्दा त महागुरु तपस्या गर्ने ठाउँ पनि हो, महागुरु बसेका ठाउँ पनि हो, महागुरु समाधिस्थल पनि यहीँ हो। त्यसले गर्दाखेरि त तपस्या ध्यान गर्ने ठाउँ, आध्यात्मिक चिन्तन गर्ने ठाउँहरू पनि बनाऊँ, यिनीहरू बनाऊँ। मात्र नभएर हिन्दूका एउटा मन्दिर पनि बनाऊँ यहाँ जाने ठाउँ हेरेर, बुद्धका पनि बनाऊँ यहाँ। तिनवटा धर्मको एउटा मन्दिर बनाएर साँच्चै नै धार्मिक सहिष्णुताको आधारमा बाँचेर बसौँ। र हाम्रो समाज त्यस किसिमले ज्ञान दिउँ, समाज त्यस किसिमले विकास होस्, यही नै म कामना गर्न म चाहन्छु। तपाईँहरू सबै पाल्नुभएको मलाई खुसी लाग्यो। अब म हिजो यस्तै गर्ने, अब म गएको ठाउँमा सबै प्रेम माया हुन्छ, बसेर कुरा गरौँ, गफ गरौँ, दुःख सुखको कुरा गरौँ भन्ने सम्झना त हुँदा हुँदै पनि अब फर्किनुपर्ने अवस्था आउँछ। अब यहाँ पनि हामी ढुक्क भयौँ, अब ढुक्क बसिराखेका छौँ, आनन्द, यही नै एउटा आनन्द क्या। यो महागुरुको देन हो, महागुरुको एउटा उपदेशको एउटा दीप हो क्या यो। हामीले यो सबै बात, सबै जातिले हामीले ग्रहण गरौँ, विश्व शान्तिमा हाम्रो एकता कायम हुन्छ, हाम्रो देश पनि बलियो हुन्छ। हामी पदमा पनि जान सक्छौँ, राष्ट्रपति हुन्छौँ, प्रधानमन्त्री हुन्छौँ। केपी ओली त मसँग धेरै गएर आशीर्वाद मागेको खोइ, तपाईँ दुईपल्ट प्रधानमन्त्री खाऊ है, अर्कोपल्ट भल नगर भने। अनि महागुरुले विभूति बनाउनेमा हामी यस्तो पोलिसी गऱ्यौँ, हाम्रो पोलिसी सफल भयो त्यहाँ। हामी माधव नेपालको सरकार थियो, माधव नेपाल चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो कार्यक्रमहरू मैले नै लानु लागेको किराँत धर्म साहित्य उत्थान सङ्घ सबै पहलमा हामी सबै मिलेर गएर 1935को जाहेर गर्दाखेरि महागुरु फाल्गुनन्दले सबैभन्दा पहिला राष्ट्रिय विभूति बनाउने हामी हो। र माधव नेपालजी लारुङमा आएर ल भयो है भनेर मलाई जिम्मा दिनुभयो। र माधव नेपालजी र सुभाष नेम्वाङजी मेरो इतिहासमा जोडिनु भयो। यिनीहरू आजीवन मर्दैन, यस्तो कीर्तिहरू रहन्छ क्या। अब तपाईँहरू यहाँ लाग्नुहोस् न, मेरो इतिहाससँग तपाईँहरूको इतिहास जोडिन्छ। फलाँ थियो, फलाँ थियो, फलाँ थियो, फलाँ थियो भनेर। अब हाम्रो दीपक बास्कोटा समयमा उहाँ गृहमन्त्री हुनुभएको हो। उहाँ यहाँ लाग्यो, उहाँले अघि राम्रो कुरा भन्नुभयो, आध्यात्मिक चिन्तन त्यो राम्रो भएको रहेछ। म त यस्तो हुन्छ जस्तो लागेको थिएन पहिले। पहिला त हो भई कुदिनुहुन्थ्यो। आध्यात्मिक भए अलिक ज्ञान आउँछ क्या। एउटा कुरा तपाईँले सुन्नुहोस्, हामी भौतिक हिसाबले मात्रै जान मिल्दैन क्या। भौतिक हिसाबले मात्रै गयौँ भन्दाखेरि हामी एउटा खुट्टा अपाङ्ग हुन्छ। फेरि आध्यात्मिक हिसाबले मात्रै जाँदा पनि खुट्टा अपाङ्ग हुन्छ। दुइटै कुरा मिलाएर लग्यौँ भने हाम्रो दिमागमा अर्को आयाम एउटा मन्त्र थप हुन्छ, विकास भएर जान्छ। त्यो कुरा सिकौँ हाम्रो समाजमा। सबैभन्दा मेरो याक्थुङ समाजहरू यही भन्छ, आध्यात्मिक ज्ञान पनि सिक्नु पर्यो, भौतिक ज्ञान पनि सिक्नु पर्यो। सबै ज्ञानहरू सिक्दाखेरि हामी निपुण हुन्छौँ। अनि सबै हामी बोल्दाखेरि, सबै मिलाएर बोल्दाखेरि बाह्र मसला मिलेर मिठो भएको जस्तो हुन्छ क्या। त्यो चाहिँ त्यो किसिमको हुन्छ। त्यसले गर्दाखेरि अब त्यो प्रचण्डजी मसँग आउनुभएको थियो।
भूमि प्रचण्ड वैद्य एउटा अर्को के भन्ने आउनुभएको थियो, राम्रो राम्रो हतियार लिएर आएको थियो। 5 बजी हतियार चाहिँ यस्तो ठुलो ठुलो हतियार बोकेको थियो। मसँग कुरा गर्यो, अब किराँतहरूको लागि किराँत प्रदेश दिने हो भनेर भन्यो। तर मैले अन्तिममा के भने, है प्रचण्डजी, मान्छे साह्रै धेरै त नमान्नुहोस् है तपाईँ, मान्छे माने इतिहासमा फेरि गनिनुहुन्छ। विश्वमा अहिले मान्छे मानिएको के कुरा है, गनिएको छ नि त। मान्छेमा धेरै माने, दोस्रोमा कसले मार्यो? माओ सेतुङले धेरै मार्यो भन्छ। अनि मैले अन्यथा नठान्नुहोस् है, अन्यथा चाहिँ नसम्झिदिनुहोस् कि मैले यसो विवेकबाट हेरेको त हामी त राजा देवता सबै मानिराखेका छौँ, सीमा झिक्ने ज्यान मारेर मात्रै मानिराखेको, सबै ज्यान मारेर मात्रै पुगिराखेको छ। त्यसले गर्दाखेरि यो संसारको विडम्बना पनि यही छ एउटा कुरा। त्यसले गर्दाखेरि हामी महागुरुलाई सत्य याङमा भन्ने नामकरण भएको लौकेकोटीमा हो। त्यहाँ शेरबहादुर काजीमानहरू जम्मा भएर अनि महागुरुले के भन्यो भने, आङ्गा थेमिङ मेरो नाम के हो भन भन्दाखेरि, है गुरु, एकछिन परतिर जानु पाउँछौँ ल भन्नु, पाउँछौँ। परतिर गएर सल्लाह गर्यो। थे मेत्तुम्बे हो, अरा थेमा मेम्बे, अरा खे मेत्तुमा खेमिङमा तुम भनेर छलफल गर्दाखेरि, अरा अनि सत्य केजाबा, सत्य लाङखेक्पा, सत्य याङमा मेम्बोङ हो भने। अनि आराले गुरु, एने केमिङको सत्य याङमा भन्यो। अनि सत्य याङमा पन्थी भन्छ है। अनि सत्य खाने, सत्य व्यवहार गर्ने, आहार व्यवहार गर्ने, सत्य बोल्ने भनेर यसले सत्य याङमा पन्थी भनेर भनिन्छ। र हामीले सत्य याङमा भन्छौँ। अब भोगीहरूको शब्दमा अब हामी खापु ठ्याक्री भन्छौँ। हाम्रो नाम त विभिन्न छ, तर याङलामामा त खापु ठ्याक्री सबै हाम्रो ठ्याक भइगएछ। सबै शब्दै भएर चौपट छ। र त्यस कारणले त्यस्तो हो। अब एउटा कुरा, अर्को कुरा चाहिँ के छ भने, अब अहिले विश्वमा डराउनु पर्ने हामीले, हामी त नेता बन्छौँ, एक दुईवटा जनताहरू अगाडि पछि लगाएर हिँड्छौँ। एउटा के भन्दाखेरि विश्व महामारी रोगहरू विभिन्न खालको आउँदैछ, यसको लागि पनि हामी सचेत रहनुपर्छ। हामी विश्वलाई बचाउन कोसिस गर्नुपर्छ। विश्व कसरी बच्न सकिन्छ? अब हामी लडाइँ भएको देख्दैछौँ, त्यहाँ बम गिरेको देख्दैछौँ, त्यसको प्रभाव हाम्रो नेपालमा पर्छ, त्यसको रोगहरू आइहाल्छ, हावाले आइहाल्छ क्या। त्यसले गर्दाखेरि यी विभिन्न रोगहरूलाई पनि हामीले कसरी यसलाई चाहिँ कसरी निरीश्वर बनाउनु पर्ने हो, यसलाई कसरी समाधान गर्नुपर्ने भन्ने कुरा चिन्तन पनि गर्नु पर्यो र खानपानमा पनि हामीले विवेक ल्याउनु पर्यो। म यही कुरा भन्छु तपाईँहरूलाई। र विश्व महामारी के आयो भने म बसेको ठाउँमा लारुम्बामा 16वटा टोल छ, 16वटा टोल सुत्यो। अब यसलाई कसरी जागरण गर्ने त भनेर मलाई चिन्ता लाग्यो। अनि अब जानेको दबाई आफै बनाउने भनेर अब डक्टरको इन्जेक्सन त भेट्ने, आफै दबाई बनाउने, दबाई बनाएर सबैले खुवाइदिएपछि त क्वारेन्टाइनमा राखेकाहरू पनि उठेर उठियो सबै। 24 घन्टामा उठाएर सबै जागरण गराइदिएको छ। यस्तो कुरालाई पनि अलिकति ध्यान दिउँ है। हामी समाज सेवा गर्ने हौँ, अब राजनेता गर्ने हौँ, नेता त जनता चाहिन्छ, जनता बेगर त नेता हुँदैन, प्रजा बेगर त राजा त हुँदैन। त्यस कारणले हामी सबैले सोचौँ, यही कुरामा अलिक अर्कै खालको रूप आउँदैछ अहिले, अलिक स्वरूप फेरेर अर्को रूप आउँदैछ। यसलाई पनि निराकरण कसरी गर्नुपर्ने भन्ने कुराहरू अहिले नै सोचौँ। र यो कुरा तपाईँहरूसँग अनुरोध गर्दै, अब यो सिलौटी अब पवित्र भूमि बन्छ। यो विश्वले हेर्छ, यो त अग्लो डाँडा पनि हो र यहाँबाट हिमालहरू सबै देखिन्छ। र यहाँ पर्यटक क्षेत्र त विकास हुन नसकेको मात्रै हो, विकास गर्दा पर्यटक क्षेत्र भयङ्कर पर्यटकीय भावना पस्छ। र हाम्रो फिदिङ नगरपालिका त्यसै धनी भइहाल्छ। यहाँ 6000 मात्रै पर्यटक बसाउँ त बस्छ, त्यो होटललाई झकझकै हुन्छ। एकपल्ट हामीले कार्यक्रम गऱ्यौँ नि, त्यति बेला धेरै पैसा रह्यो नि फिदिङमा, सबै होटलमा पैसा, सबै पैसै पैसा हो। मेरो एकपल्ट त फेरि कार्यक्रम गराउने झोक त चलिहाल्छ। त्यहाँको सादा सिधाहरूलाई धनी बनाइराख्ने नि, पैसै पैसा हुन्छ। हामीले 5000 मान्छे जम्मा गऱ्यौँ भने पैसै पैसा हुन्छ। अहिले हाम्रो लारुम्बामा पैसै पैसा छ। त्यस कारणले यो हुँदो रहेछ। पर्यटक क्षेत्र भनेको त यस्तो बन्दो रहेछ। र यसलाई गर्दाखेरि यो गराउँदा त यहाँ तपाईँकै कार्यक्रम आउँछ है, होटल चाहियो, अब चिसो चिसो बनाउने चाहियो, अब घोडाहरू त भेला त बस्दैन, बोलाउँदा भइहाल्छ घोडा। पैसा त कति हो त्यसले गर्दाखेरि यो पनि अलि सोचौँ, फाल्गुनन्द गाउँपालिकालाई पनि सोचिदिउँ, अलि आर्थिक नै लगाउँ न त। यही हाम्रो जनता धनी हुने त हो नि, होइन? हामीले बोकेर जाने त होइन, त्यो हाम्रो नाम मात्रै हो, हाम्रो त नाम मात्रै हो, खाने त जनता हो। अब महागुरु राष्ट्रिय विभूति हो, महागुरुको नाममा यहाँ करोडौँ पैसा पस्छ त, त्यो त जनताको त होइन, त्यो त हामी लगेर जाने होइन, हाम्रो नाम मात्रै हो। त्यसले गर्दाखेरि यस्तो एउटा चिज भेटाइराखेका छौँ, यसलाई चिनौँ, म यो भन्छु। र धर्ममा अज्ञान त हुनु पाइन्छ, अज्ञान त हुनु पनि पाइन्छ, यो अज्ञान त भएर जङ्गलमा घुमाउनु पनि पाइन्छ र मर्नु पनि पाइन्छ, अनि ज्ञानमा आउनु पनि पाइन्छ। अब दीपक बास्कोटाजी एउटा हाम्रो ऋषिमुनिको एउटा चेला हुनुभएको छ। उहाँ पहिला जङ्गलमा हुनुहुन्थ्यो, म चिन्छु राम्रो। उहाँ अहिले बाटोमा आउनुभयो, कस्तो ज्ञानका कुरा गर्नुभयो, यो महत्त्वपूर्ण कुरा क्या। उहाँले राजनीतिक ज्ञान पनि छ, धार्मिक ज्ञान पनि छ, दुइटै निपुण हुनुहुन्छ। र यो पनि महागुरु फाल्गुनन्दको आशीर्वाद। यहाँ एउटा घटना भएको छ। यहाँनिर एकपल्ट हाम्रो किराँत लिम्बू दाजुभाइहरू पूजा गर्न महागुरुले तमरमा लगे, तमर लगेर पूजा सके, गालिसा भन्ती गरिसके, शक्ति सिद्धि माग्यो र थेङ्गे नाक्तुङ भयो अनि याक्थुङबा थ्यौँ याक्थुङले भन्दाखेरि अनि खोलाको माछा मात्रै मागिरहेछ सानो। अनि हामीले दुःख भयो, हेर है, एकजनाले मागे, सबै लिम्बूले यहाँ खोलाको माछा जस्तै भएर हैरान छ, चेतना छैन, ज्ञान पनि छैन, सबै डरपाइराखेको छ। अब अलि माथि आएपछि यहाँ चढेपछि यो रानी टामा चढेपछि उहाँको पुर्खाले महागुरुले भेटो त दिँदैन थियो अरे। अनि र पनि महागुरुले बोलायो, के हो गुरु, मलाई द्रव्य छैन, पैसा छैन, मलाई जग्गा जमिन पनि छैन, अलि दाजुभाइले मलाई हित छ गुरु, मलाई दिनु पर्यो गुरु भनेर भन्यो। ए, यसो सम्झेर कोहीबाट एक पोइन्ट पैसा निकाल्दा भने दिइराखेर पाउँछस्। अहिले त्यो आशीर्वादले उहाँहरू विश्वमा चिन्छ। यस्तो हुन्छ क्या, गुरु भनेको त्यस्तो चिज क्या, त्यो श्रीखण्ड क्या, श्रीखण्ड महत्त्वपूर्ण चिज मानिन्छ नि, मणि जस्तो मणि महत्त्वपूर्ण मानिन्छ, त्यस्तो क्या गुरु त्यसरी आएपछि अब तर पनि हाम्रो समाजमा अहिले अलिकति सुधार आएको छ। पुर्खाले के भन्छ भने मधुरेले अलिकति माड खायो है भने जस्तो अलिकति माड चाहिँ खाएको छ है, यो चाहिँ मलाई विश्वास लाग्यो। अहिले म जहाँ जान्छु बस्छु, अलिकति खानपिनमा अलिकति होसियारता विवेक पुर्याएर खान्छौँ पिउँछौँ, यसमा चाहिँ ज्ञान आएको छ। यो कुरा यसरी नै लानुपर्छ, हामीले खानपिनमा जोगिनुपर्छ। अब हाम्रो हिन्दू धर्मावलम्बीहरू कोही कोही त बिग्रेका छन्, सुतिराखेका मेरोमा आउँछ डिग्री पढ्नेहरू त्यो गलत के जाति खाएर नि हेरोइनहरू यसरी खाँदो रहेछ, मेरोमा पो आउँछ। अनि मैले सम्झाउँदा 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 5-10 जना त छुटाइसकेको छु, चेतमा आइसकेको छ। हैरान हुन्छ यस्तो चिज चाहिँ, यस्तो कुलतमा चाहिँ हाम्रो बच्चाहरू चाहिँ नपर्छ है। हजुरहरूले सबैलाई मेरो निवेदन है यो चाहिँ। होइन, छि रक्सी खाँदा त एकछिन खान्छ, रक्सीले त एकछिन छोडिहाल्छ, जाँडले एकछिन खान्छ छोडिहाल्छ, त्यसले त छोड्दैन रहेछ नि, त्यसले त 24 घन्टा त लत्त भएर बसेको हुन्छ। हाम्रो भविष्य के हुन्छ? 24 घन्टामा त सकिन्छ त हाम्रो भविष्य। त्यसले सबै कुरा बिर्सिहाल्छ। त्यसले गर्दाखेरि हाम्रो समाज बिग्रिन्छ। त्यसले गर्दा हाम्रो समाज सुधारको लागि महागुरुले समाज सुधार भनेको छ। महागुरुमा समाज सुधार भनेको ती कुराहरू गलत विचारबाट, गलत चिजहरूबाट चाहिँ हामी सुधार गर्नु, सबैभन्दा मुक्ति हुन्छ। यो कुरा तपाईँलाई म दोहोऱ्याउन म चाहन्छु। म आज मलाई खुसी लाग्यो। एउटा समाज सुधारको रूपमा चिनिन्छ, एउटा ज्ञानको रूपमा चिनिन्छ र शक्तिको रूपमा पनि हामी चिन्छौँ।
सरस्वतीको रूपमा पनि हामी चिन्छौँ। यस्तो महत्त्वपूर्ण चिज मणि हामीले पाएका छौँ। उसले हामीले सत्मार्गमा लगाइराखेका छौँ। हामीले त्यो सत्मार्ग नछोडी पक्रिराखेका छौँ। त्यो नछोड्नेहरू, महागुरुसँग नजिक हुनेहरू सबै मन्त्री। सुन्नुहोस् है, शेरबहादुर लाउतीका नाति परमसुन्दर लाउती गृहमन्त्री, मैले पनि पछि हिँडेकै हो। र हामी ताप्लेजुङको विष्णु महाजनका बाजे महागुरुको चेला, ऊ विष्णु महाजनजी मन्त्री। र महागुरुसँग नजिक हुनेहरू हाम्रो हिजो जस्तै हामीलाई छोडेर जानुभएको छ सुभाष लामा, ऊ बाजे महागुरुसँग नजिक, महागुरु केही पऱ्यो भने गुरु भनेर खर्च निकालिदिन्थे, अनि सबै उनीहरू मन्त्री। महागुरुसँग नजिक हुनेहरू त कुनै कम छैन। त्यस्तो मणि हामीले पाएको हो। हामीले त्यस कारणले हामीले अब लप्टनका छोरा त यो विष्णु महाजन हो, ताप्लेजुङका, ऊ मन्त्री। उनीहरूले राज्य गरे क्या पञ्चायतकालमा त उनीहरूकै सुइँ थियो यहाँनिर, त्यस्तो थियो। र अहिले नयाँ परिवर्तन भएर मुलुकमा आउँदा पनि मन्त्री तिनीहरू छन्। त्यस्तो त्यसले गर्दाखेरि लक्षण क्या, त्यो देशको लक्षण त्यसरी जन्मिँदो रहेछ। तर हामी चिन्नु सक्नुपर्छ, बुद्ध लुम्बिनीमा जन्मे, बुद्धको धर्म विश्व प्रचार भए। अहिले चाइना, जापान त्यता पो है, शक्ति त त्यता पो छ त, हाम्रोमा चाहिँ हो। हामीले शक्ति त्यसरी चिन्नुपर्छ। त्यो शक्ति सबैले उपभोग गर्नुपर्छ। त्यो पानी त पेवा हुँदैन नि, हावा पेवा हुँदैन। यो हावा त हामीले तपाईँले सबैले सेवन गरिराखेका छौँ, पेवा हुँदैन। अग्नि पेवा हुँदैन, देवता ईश्वर भन्ने गुरु भन्ने पेवा हुँदैन। त्यसले गर्दाखेरि यो सबैले चिन्यौँ भने राष्ट्र धनी, देश मुलुक धनी, आफ्नो उसमा उभ्नु सक्ने क्षमतामा उभ्नु सक्ने शक्तिमा पुगिन्छ क्या। त्यसले गर्दाखेरि नेपालमा त यो ऋषिमुनि त धेरै जन्मेको हो त, चिनेनन् क्या। बुद्ध यहीँ जन्मेको हो, महागुरु यहीँ जन्मेको हो, म पनि यहीँ जन्मेको छु आजैसम्म। यसले गर्दाखेरि नेपाल धनी छ, नेपाल धनी छ है। हामीले जान्यौँ भने है, हामी नेपाल त चार जात 36 वर्ण जस्तो सबै फुल मिलेर बसेको मुलुक, सबैको विचार मिलाएर गयौँ भने नेपाल साँच्चै धनी छ। त्यसले गर्दाखेरि यहाँ सबै देशका सम्पत्तिहरू ओहिरिने ठाउँ हो, जमाउने जग्गा हो यो चाहिँ। र त्यसले गर्दाखेरि यही कुरा म भन्न चाहन्छु तपाईँहरूलाई। र मैले हाम्रो अहिले प्रधानमन्त्री हुनुहुन्छ प्रचण्डजी, मसँग 4 घन्टा तर्क गरेको। तर्कमा कहाँ पुग्यौँ पुग्यौँ, मार्क्सवाद, लेनिनवाद, के के वाददेखि लिएर समाजवाददेखि लगेर सबै वाद छलफल भयो। 4 घन्टा छलफल भयो। त मैले लास्टमा के भने तपाईँ प्रचण्डजीले साह्रै मान्छे मार्ने काम चाहिँ नगर्नु है प्रचण्डजी। तपाईँ भोलि, मैले त्यतिले भने, भोलि तपाईँ सम्झौतामा, कुनै वार्तामा, कुनै सरसल्लाहमा तपाईँ आउनुहुन्छ होला पक्कै पनि। मेरो आत्माले त्यो भन्छ, मान्छे धेरै नमार्नु होला भने आतङ्कै भने पट्टाएको छु। अनि 4 घन्टा अनि तर्क गऱ्यौँ। अनि पछि आएर मसँग माफी पनि माग्यो, जे जस्तो गल्ती भए पनि क्षमा भने माफी, ठुलोसम्म माफी मागेको छ है प्रचण्डजीले। ऊ भौतिक एकहरू भौतिकले मात्रै हुँदैन, अध्यात्ममा ध्यान गर्नुपर्छ भनेर मैले भने। त्यही नै हाम्रो लडाइँ थियो त्यहाँ, ईश्वर छ छैन भन्ने नि त्यही हो कुरा। अनि ईश्वर छन् नि, ब्रह्माण्डको त मालिक छ भने कि छैन हौ, छ नि त, सलाइको त मालिक हुन्छ भने यो ब्रह्माण्डको मालिक त छ भने म त्यसरी तर्क भयो। र उहाँलाई मैले त्यही सल्लाह दिएँ, मान्छे चाहिँ धेरै नमारौँ होला है भन्नु। त्यस कारणले यस्तै देश हुन्छ, कहिले कहिले देशमा मुलुकमा ओल्टे बोल्टे के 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 कुरा हुन्छ, तर हामी सत्य भन्नुपर्छ। सत्य भन्नु सत्य नै हुन्छ। नेपालीहरू सत्य बाटोमा गयो भने सच्चै बलियो हुन्छ है, सच्चै बलियो हुन्छ। हामी अर्काको खुट्टामा निहुरिनु पर्दैन क्या। हामी सल्लाह मिल्दैनौँ, छलफल मिल्दैनौँ, हामी अर्काको खुट्टामा निहुरिनुपर्छ। ऊ यहाँ भारतको कुरा नसुनिँदैन, चाइनाको कुरा नसुनिँदैन, तेरो बाजे माथि पुगेपछि त्यसो भन्छ। ऊ अमेरिकाको कुरा पनि नसुनी हुँदैन। अब यस्तो भयो। त्यसले गर्दाखेरि हामी आफ्नै खुट्टामा उभिनुको लागि ज्ञान चाहिन्छ, विवेक चाहिन्छ, सबै थोक चाहिन्छ हामीलाई। यसले गर्दाखेरि धर्मको आवश्यक पर्छ, तपाईँहरूलाई सम्झाउने मान्छेको आवश्यक पर्छ, ज्ञान दिने मान्छेहरूको आवश्यक पर्छ। म यही भने तपाईँहरूलाई आज यति लामो म यहाँ बोलेँ, म खुसी लाग्यो तपाईँहरू सबै पाल्नुभएकोमा। र हाम्रो क्यामेराम्यानहरूलाई पनि मेरो धन्यवाद, र हाम्रो प्रशासनतर्फबाट खटिआउनुभएका सुरक्षाप्रति मेरो धन्यवाद, र मेरो यहाँका समितिहरू, शालिग निर्माण कमिटीहरूलाई पनि मेरो धन्यवाद छ, मेरो आशीर्वाद छ। हामीले चिताएको काम सबैको पुगोस्, सोचेको कुरा सबैको पुगोस् र महामारी चाहिँ हामीले नलागोस् है, यो चाहिँ ईश्वरसँग प्रार्थना छ मेरो। र त्यसले गर्दाखेरि यो भन्दै अब म शब्द यहाँ टुङ्ग्याउन चाहन्छु, अन्त गर्न चाहन्छु। आशीर्वाद, धन्यवाद, धन्यवाद।